असाध्यै खुसी लागेको छ आजको यो उपस्थितिमा। सोमजी, सोम मिश्रजी एउटा राजनीतिक कर्मीको हिसाबले स्थापित व्यक्तित्व हुनुहुन्छ भन्ने कुराको पुष्टि आजको उपस्थितिले गरेको छ। पार्टीको सङ्गठनको हिसाबले एउटा राम्रो सङ्गठक हुनुहुन्छ भन्ने कुरा पनि पुष्टि भएको छ। परिष्कृत लेखक हुनुहुन्छ भन्ने कुरा स्वतः 370 पेजको किताब निकालेपछि त्यो स्वतः पुष्टि भएकै छ। र आज जति पनि उपस्थित हुनुहुन्छ सोमजीको राजनीतिक सङ्गठनिक पृष्ठभूमि साथै उहाँको व्यक्तित्वबाट तानिनु भएको छ। त्यस अर्थमा सोमजी एउटा बहुआयामिक प्रभाव दिन सक्ने व्यक्तिको रूपमा परिचित हुनुभएको छ। आजको कार्यक्रमको माध्यमबाट थप उहाँ त्यसमा स्पष्ट भएको छ। उहाँलाई म बधाई भन्न चाहन्छु। यति महत्त्वपूर्ण पुस्तक आज हामीहरूको हातमा उहाँले दिनुभएको छ। 370 पेजको किताब लेख्ने कुरा धेरै मानिसहरूको लागि त्यो सहज होइन। थुप्रै मानिसहरूले प्रयत्न गरे पनि सक्दैन जुन काम सोमजीले गर्नुभएको छ। त्यस कारणले पनि मलाई खुसी लागेको छ कि उहाँलाई बधाई भन्न चाहन्छु। उहाँको पुस्तकको सन्दर्भमा टिप्पणी गर्दा उहाँसँग मेरा आफ्ना भोगाई सहकार्यका कुरा पनि प्रसङ्गवश उल्लेख गर्नु सान्दर्भिकै हुन्छ। 2043 सालमा पिपल्स क्याम्पसको सोभियु निर्वाचनमा उम्मेदवार खोज्दै जाँदा अखिलको त्यति बेला म काठमाडौँ जिल्ला कमिटीमा थिएँ होला, उम्मेदवार खोज्दै जाँदा सोमजीलाई भेटेको पहिलोपटक। यद्यपि उहाँ र मेरो जिल्ला एउटै हो, धेरै टाढा छैन। उहाँको जन्मस्थान र स्थान र मेरो चाहिँ घर 5-6 घन्टाको दूरीमा चाहिँ हिँडेर जाँदा त्यति टाढा छैन। तर मैले 43 सालमा उहाँलाई त्यहाँ मैले परिचय पाएँ। त्यसपछि लगातार हामी एउटै आन्दोलनमा छौँ। आज सोमजी र म एउटै पार्टीको एउटै कमिटीमा छौँ र मलाई त्यसमा पनि खुसी लागेको छ कि हाम्रो पार्टी नेकपा एमालेको झन्डै 450 जति केन्द्रीय सदस्यहरूमा सोमजी त्यो व्यक्तिको रूपमा प्रकट हुनुभयो कि उहाँले यति एउटा वैचारिक राजनीतिक पुस्तक समेत प्रकाशित गर्नुभयो भनेपछि हाम्रो केन्द्रीय कमिटीभित्र पनि एउटा विशिष्ट पहिचान बनाउनु भयो भन्ने मलाई लाग्छ। त्यस अर्थमा पनि म खुसी व्यक्त गर्न चाहन्छु। उहाँ एउटा सफल जनप्रतिनिधि भएर काम गर्नुभयो चाँगुनारायण नगरपालिकामा। उहाँको राजनीतिक जीवनको पनि म शुभकामना दिन चाहन्छु। र यो पुस्तक प्रकाशनका निम्ति जसले सहयोग गर्नुभयो सबै महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर विशेष गरी सोमजीको जीवनसङ्गिनी हाम्रो बिनाजीलाई पनि, मन्दराजीलाई पनि सरी, मन्दराजीलाई पनि धन्यवाद दिन चाहन्छु। सम्मान्यज्यू हुनुहुन्छ, मैले धेरै समय लिन चाहन्न। वास्तवमा यो पुस्तकले फेरि एकपटक राजनीतिक दलहरू कसरी बन्छन्, कसरी सिद्धिन्छन्, किनकि हरेक कुराको गठन र पुनर्गठन हुन्छ। हामी मार्क्सवादीहरूले त्यही बुझ्छौँ, हरेक क्षण पुनर्गठन भइरहन्छ। जुन पुनर्गठन हुँदैन त्यसको मृत्यु हुन्छ। हरेक राजनीतिक दललाई त्यो च्यालेन्ज छ, जसले आफूलाई पुनर्गठित गर्दैन त्यसको मृत्यु अवसम्भावी छ। यो पुस्तकको अध्ययनबाट पनि त्यो देखिन्छ। यी सातवटा देशहरूमा कति पार्टी आए, कति पार्टी गए। आज पनि केही देश बाहेक थुप्रै देशहरूमा राजनीतिक दलहरूको स्थिरता देखिँदैन। विशेष गरी अब अमेरिकामा दुईटा पार्टीहरू रिपब्लिकन र डेमोक्रेट छन्, बेलायतमा कन्जर्भेटिभ र लिबरल पार्टीहरू छन्, लेबर पार्टी छ। यस्ता केही पार्टीहरू लामो समयदेखि टिकिरहेका छन्। तर त्यही युरोपमा हामी देख्दछौँ कि बेलायत बाहेक आज कुनै पनि ठुला देशहरूमा राजनीतिक दलहरूको स्थायित्व छैन। अघि पनि चर्चा भयो, फ्रान्सको, जर्मनको, इटलीको कुनै बेला विश्वयुद्धकालका यी महाशक्ति हुन्। आज पो महाशक्ति बदलियो त। हिजो त युरोपै थियो नि महाशक्ति, 19औँ शताब्दी 20औँ शताब्दीमा त, जसले विश्वयुद्ध नै अगुवाई गर्यो। जर्मन थियो, फ्रान्स थियो, इटली थियो, बेलायतहरू। दोस्रो विश्वयुद्धपछि दुनियाँको शक्ति सन्तुलन बदलियो। पुँजीवादी कित्तामा अमेरिकाले आफूलाई महाशक्ति बनायो र समाजवादी कित्तामा सोभियत युनियन थियो, पछि अहिले चीन छ। यसरी शक्ति सन्तुलन पनि बदलिँदै आएको छ र त्यो शक्ति सन्तुलन बदलिने आधारमा राजनीतिक दलहरूको भूमिका पनि बदलिँदै आएको छ। र त्यसबाट हामीले के सिक्ने, नेपालका राजनीतिक दलहरूले के सिक्ने? यहाँ पुराना दलहरू अब सिद्धिँदैछन्, पुराना दलको स्थान नयाँ दलले लिँदैछ भन्ने कतिपयका भाष्यहरू छन्। कविन्द्रजीहरू त्यसमा आश गरिरहनु भएको छ, पुराना दल कहिले सिद्धिएला न हामी त्यहाँ उभिउँला भनेर। उहाँहरूको त्यो आशा छ। उहाँहरूको मुख्य नारै त्यही हो, पुराना दल सिद्धिए अब हामी भन्ने छ। किन हामी भन्ने कुराको प्रश्न छ नि त। फेरि पुराना दलले के गरे, किन हामी दावा गर्दैमा त हुँदैन। मैले अघि पनि भने कि हरेक दल मान्छे पाको हुन्छ, उमेरले बढ्दै जान्छ, मृत्यु पनि हुन्छ। मलाई के लाग्छ भने राजनीतिक दल कहिले पनि पाको हुँदैन। पुरानो भनेको कहिले स्थापित भयो भनेर भने हो। एमाले स्थापित भएको 70 वर्ष भयो, त्यसको मतलब एमाले बुढो भयो भन्न सकिन्छ। तर म के दावा गर्छु भने एमाले आज पनि नौजवान पार्टी हो, नौजवान पार्टी हो। काङ्ग्रेस आज पनि नौजवान पार्टी हो र कतिपय सन्दर्भमा कविन्द्रजीहरूको रासपा भन्दा पनि नौजवान हो। किन भन्दा यो पार्टीले हरेक क्रिटिकल क्षणमा आफूलाई सैद्धान्तिक राजनीतिक ढङ्गले रूपान्तरण गर्दै आएको छ। त्यसकारणले राजनीतिक दलको मृत्यु हुँदैन, राजनीतिक दल जहिले पनि पुनर्गठित हुन्छ, त्यो बदलिँदै जान्छ। जुन राजनीतिक दल बदलिँदैन, पुनर्गठित हुँदैन, त्यो बुढो हुन्छ, त्यो मृत्यु हुन्छ। र नेकपा एमाले अथवा अरू कतिपय दलहरू पुनर्गठित हुँदै आएका छन्। हाम्रै जिन्दगीको कुरा गर्ने हो भने हाम्रा पार्टीहरू कतिपल्ट विचारमा रूपान्तरण हुँदै आए। हाम्रै एमालेको कुरा गर्ने हो भने हामी कस्ता कस्ता विचार बोक्दै आएका थियौँ। झापा आन्दोलनको क्रममा हामीले के विचार बोकेका थियौँ, ती विचारको सान्दर्भिकता थियो कि थिएन? 32-35 सालमा आएर हामीले त्यसलाई नयाँ ढङ्गले पुनर्परिभाषित गऱ्यौँ। कतिपय हाम्रा नीतिहरू गलत थिए भनेर निसङ्कोच आत्मसमीक्षा गऱ्यौँ। दुईटा अतिवादबाट पार्टीलाई जोगाउँदै ल्यायौँ, एउटा उग्रवामपन्थी अतिवाद, अर्को दक्षिणपन्थी अतिवाद। यो दुईटा अतिवादबाट नेकपा एमाले नजोगिएको भए त यहाँ आउने नै थिएन, त्यस कारणले यहाँ आएको। त्यस क्रममा हरेक नेताहरूले कुनै न कुनै योगदान दिनुभयो आफ्नो पालामा, र सबैभन्दा ठुलो योगदान दिनुभयो कमरेड मदन भण्डारी। जति बेला दुनियाँमा सोभियत युनियन ढलिरहेको थियो, पूर्वी युरोपमा समाजवाद ढलिरहेको थियो, हँसिया हथौडाको झन्डा सबले छोडेर भागिरहेका थिए, अब फर्किन सकिँदैन भन्ने विश्वास गुमाइसकेका थिए। नेपालमा त्यस्तै अवस्था थियो, हल्ला थियो। र त्यो 1990 को एउटा भागदौडमा नेपाल त्यस्तो मुलुक हो जहाँ हँसिया हथौडाको झन्डा कहिले पनि अलोकप्रिय भएन, त्यो उठि नै रह्यो र त्यसलाई माथि उठाउनको निम्ति हामीले आफ्ना कतिपय सैद्धान्तिक प्रस्तावनाहरूलाई बदल्यौँ, रूपान्तरण गऱ्यौँ जनताको बहुदलीय जनवादको रूपमा। त्यस क्रममा कतिपयले हामीलाई दक्षिणपन्थी भए पनि भने, क्रान्ति छोडे पनि भने, तर हामीले क्रान्ति पनि छोडेका थिएनौँ, हामी दक्षिणपन्थी पनि भएका थिएनौँ। हामीले मार्क्सवादी सिद्धान्तलाई फलो गरेका थियौँ र हामीले अलिकति डार्विनलाई पनि फलो गरेका थियौँ। सर्भाइभल अफ the fittest डार्विनले भनेको, स्ट्रगल फर the existence डार्विनले भनेको, यो सिद्धान्तलाई पनि नेकपा एमाले आत्मसात गरेको थियो। त्यसकारण यो एमाले कुनै बेला रिभोल्युसनरी चरित्र देखायो, कुनै बेला इभोल्युसनको चरित्र पनि देखायो। कुनै बेला आवश्यक थियो क्रान्तिकारी चरित्रका साथ अगाडि बढ्ने, त्यही सिद्धान्त, त्यही कार्यक्रम, त्यही सङ्गठनका साथ हामी गयौँ। कतिपय अवस्थामा त्यसलाई हामीले इभोल्युसनको प्रोसेसमा पनि ध्यान दियौँ र अगाडि बढ्यौँ। त्यसकारण आज नेपाली समाजको हरेक तब्कामा नेकपा एमाले छ, वर्गमा, समुदायमा, पेसा, सबै क्षेत्रमा छ। मैले यो प्रसङ्ग किन भने यो किताबमा धेरै पार्टीहरू विलय भए। यो किताबमा विलय नभएका पार्टी 3-4 मात्रै छन्। चिनिया कम्युनिस्ट पार्टी छ, बेलायतका दुईटा पार्टी छन्, अमेरिकाका दुईटा पार्टी छन् र अलिअलि भारतको पनि बीजेपी, कङ्ग्रेस आयो। बीजेपी त धेरै झन्डै 70को दशकपछि नै उदय भएको खासमा भन्ने हो भने यिनै पार्टीहरू छन्। न त यहाँ सोमजीले सयौँ पार्टीको चर्चा गर्नुभएको छ, ती बाहेकका अरू पार्टीहरू साइनबोर्डमा होला, जनमतमा छैन। यस्तो अवस्था छ। किन त भन्दा उनीहरूले त्यो बेलाको परिस्थिति बुझेनन् र आफूलाई बदलेन। हामीले त्यो बेलाको परिस्थिति बुझ्यौँ, हामीले आफूलाई बदल्यौँ। मलाई लाग्छ कि यो किताबबाट लिने एउटा ठुलो लेसन के हो भने बदल्यो है, आवश्यक पर्दा बदलिनुपर्छ, तब मात्रै सर्भाइभल अफ the fittest हुन्छ। सिद्धान्तको एउटा जडसूत्रवादी कुराले मात्रै हुँदैन, त्यो सिद्धान्तलाई व्यवहारमा कसरी हामीले रूपान्तरण गर्ने, सिद्धान्त बन्ने प्रक्रिया त्यही छ। सिद्धान्तको मेथोडोलोजी के त भन्दा सिद्धान्त व्यवहारबाट बन्छ, सिद्धान्त फेरि व्यवहारमा टेस्ट हुन्छ, त्यो व्यवहारले फेरि सिद्धान्तलाई परिमार्जन गर्छ। सिद्धान्तको मेथोडोलोजी यही हो। र यो मेथोडोलोजीको चक्रमा नेकपा एमाले आफ्नो सिद्धान्तलाई जाँच्दै आएको छ। जाँच्न पुगेको छैन भने हामीले अझै धेरै जाँच्नुपर्छ, जाँच्न नपुग्या पनि हुनसक्छ, परीक्षण गर्नु नपुग्या पनि हुनसक्छ। त्यसमा अझै हामीले धेरै परीक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब त्यसपछि यो पुस्तकले वास्तवमा यो राजनीतिक शास्त्रमा पढ्ने विद्यार्थीहरूको लागि यो उपयोगी नै छ। त्यसै गरिकन अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूको निम्ति पनि यो पुस्तकले धेरै तथ्यहरू यहाँ दिएको छ। यो एउटा सन्दर्भ सामग्री बन्छ, हाम्रा विश्वविद्यालयहरूको लागि पनि यो सन्दर्भ सामग्री बन्छ होला भन्ने मलाई लाग्छ। यी कतिपय देश र हाम्रो देशका राजनीतिक दल बन्ने प्रक्रियामा केही भिन्नता छ। अघि पनि यहाँ चर्चा भयो, काहीँ काहीँ संसद पहिले बन्यो, राजनीतिक दल पछि बन्यो, जबकि संसद भनेको प्रतिनिधित्व गर्ने राजनीतिक दलले हो, तर पार्टी नै थिएनन्, संसद बनिसकेका थिए, चाहे त्यो युरोपमा होस् अरू कतिपय ठाउँमा होस्। त्यो संसदबाट पार्टी कसरी बन्यो त भन्दा जब संसद र त्यो बेलाको शासक भनौँ राजा, राजतन्त्रसँग संसदको टसल हुँदै गयो, राजाले भारदारहरू खोज्दै गए, जनप्रतिनिधिले पार्टी खोज्दै गए। यो क्रममा पार्टी बन्यो र त्यो क्रममा थुप्रै तपाईँको देशहरूबाट राजतन्त्रहरू समाप्त भए। त्यसरी पार्टी बने कतिपय ठाउँमा। अब युरोपेली मुलुकहरूमा हेर्ने हो भने औद्योगिक रिभोल्युसनको चरणमा पार्टीहरू बने। औद्योगिक रिभोल्युसन मजदुरहरूले आन्दोलन गरे, हडताल गरे, पार्टी त थिएन। त्यसपछि बल्ल अलिकति जान्ने बुझ्नेलाई के लाग्यो भने ए यसलाई नेतृत्व गर्न त पार्टी चाहिँदो रहेछ, अनि पार्टी बने। क्रान्तिपछि पार्टी बने। कतिपय देशमा त्यस्तो अवस्था छ। अब हाम्रो देशमा अलिकति भिन्न अवस्था छ। हाम्रो देशको पार्टी बनेको आधार के थियो त भन्दा 104 वर्षको जानीय राणा शासन थियो, स्वतन्त्रता चलिरहेको थियो त्यो बेला दुनियाँमा, विश्वयुद्ध, महाशक्ति राष्ट्रहरू, यस क्रममा स्वतन्त्रताको आवाज उठिरहेको थियो। त्यो आवाज हिमालले छेकेन, त्यो आवाजलाई समुद्रले पनि छेकेन। त्यो आवाज एकदम हिमालभन्दा टाढा टाढा पनि थियो, त्यो हामीसम्म आइपुग्यो। सात समुद्र पारी थियो, हामीसम्म आइपुग्यो। र अर्कोतिर तपाईँका केही ऐतिहासिक घटनाक्रमहरू त्यो क्रममा भए। पहिलो विश्वयुद्धको सेरोफेरोमा सोभियत क्रान्ति भयो, त्यसले एकैचोटि दुनियाँमा भुइँचालो ल्याइदियो, राजनीतिक क्षेत्र उथल पुथल ल्याइदियो। दुनियाँका पुँजीवादी सत्ताहरू यति छिटो हल्लिए, उनीहरूले आफूलाई अजय ठानेका थिए तर त्यसले हल्लाइदियो र त्यसको पराकम्पन यहाँसम्म आयो, हामीसम्म आयो। र एकदमै नजिकका दुईटा देशहरू, उत्तरतिर चाहिँ को क्रान्ति र दक्षिणतिरको भारत छोड मुभमेन्ट, स्वतन्त्रता आन्दोलन र उत्तरतिरको क्रान्ति, यी दुईटाले हामीलाई यति छिटो छोयो। र यहाँको अलिकति भौतिक परिस्थिति पनि त्यस्तै ढङ्गले विकास भइरहेका छ। मध्यमवर्ग, अलिकति पढे लेखेका युवाहरू जो नेपालमा त पढ्न पाएनन्, कोही बनारसमा पढे, कोही कलकत्तामा पढे, कोही कहाँ पढे, यसरी हाम्रो देशमा पार्टी बन्यो। बाह्य प्रभावहरू र आन्तरिक परिस्थितिका कारणले पार्टीहरू बनेर ती पार्टीहरू वैचारिक ढङ्गले ध्रुवीकृत भए। प्रजा परिषद थियो, काङ्ग्रेस भयो। यसो हेर्दा काङ्ग्रेसले पनि टुङ्गोमा पुर्याउला जस्तो लागेन पुष्पलालजीलाई। पुष्पलालजी त काङ्ग्रेसको पार्टीको सचिवै हुनुहुन्थ्यो नि। पछि उहाँलाई लाग्यो कि यो काङ्ग्रेसले टुङ्गोमा पुर्याउँदैन भने चाहिँ कम्युनिस्ट पार्टी चाहिँदो रहेछ, उहाँ त्यता पार्टी बनाउनु भयो। र आजको दुनियाँको राजनीतिक ध्रुवीकरणमा लिबरल डेमोक्रेसी र लेफ्ट डेमोक्रेसी हो। नेपालमा पनि त्यही हो, लिबरल डेमोक्रेसी हो, लेफ्ट डेमोक्रेसी हो। यो बाहेक बिचबिचमा पनि स्थान छ भनेर कसैले पार्टी बनाउँछ भने त्यो अस्थायी छ। बिचबिचमा पनि हुनसक्छ कहिलेकाहीँ भ्रमवश, तर अन्ततोगत्वा कि चाहिँ लिबरल डेमोक्रेसी हो कि लेफ्ट डेमोक्रेसी हो। जब हामीले बहुदलीय जनवादको कुरा गऱ्यौँ, हामीले त्यसलाई लेफ्ट डेमोक्रेसीको रूपमा परिभाषित गरेको हो। त्यसैले पार्टीहरूको यसरी म यसरी चाहिँ नि उदय भएको छ। र यो पुस्तकबाट नेपालमा हामीले कसरी चाहिँ आफ्ना पार्टीहरूलाई अझै अपडेट गर्दै जाने, पुनर्गठित गर्दै जाने, त्यो कुरा सायद हामीले सिक्नुपर्छ होला जस्तो मलाई लाग्छ यो पुस्तकबाट। पक्कै पनि त्यसले हामीलाई एउटा राम्रै वैचारिक राजनीतिक ढङ्गले र वैचारिक ढङ्गले एउटा बाटो देखाउँछ यो पुस्तकको माध्यमबाट। म फेरि पनि विश्वका राजनीतिक दलहरूको उदय, उनीहरूको अवस्था, उनीहरूको पतन सँगसँगै यो पुस्तकमा त्यो देशको सामाजिक राजनीतिक अवस्थाको बारेमा पनि चित्रण गरिएको छ।
त्यो देशका पोलिटिकल पार्टीहरूको पोलिटिकल सिस्टमहरूको बारेमा पनि चर्चा गरेको छ। त्यसकारण यो पुस्तक एउटा सैद्धान्तिक ज्ञानको हिसाबले महत्त्वपूर्ण पुस्तक सोमजीले बजारमा ल्याउनु भएको छ। म फेरि पनि एकपटक उहाँलाई शुभकामना दिन चाहन्छु र यो भव्य समारोहको निम्ति पनि शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।